प्रेज the Lord. येशू जिउँदो हुनुहुन्छ। अनि प्रकाशको पुस्तकमा भएको कुराहरू हामी हेर्दैछौँ, जहाँ चाहिँ प्रभुले हाम्रो पापलाई देखाइकन पश्चाताप गर्न लाउनु भएको कुराहरूलाई हामी हेर्दैछौँ। स्मर्नाको मण्डलीलाई चाहिँ प्रभुले पश्चाताप गर्न लाउनु भएको छैन, तर उसलाई चाहिँ प्रभुले के भन्नुभएको छ भने, तिमी चाहिँ फिजिकली तिमी गरिब छु भनेको छौ, तर वास्तवमा तिमी चाहिँ धनी छौ भनेर चाहिँ प्रभुले भनिदिनु भएको छ। अनि उसलाई चाहिँ अझै उत्साह दिनुभएको छ, तिमीलाई चाहिँ कष्ट हुन्छ तर तिमी चाहिँ हरेस नखाऊ, तिमी चाहिँ विश्वासलाई पक्रिराख भनेर उत्साह दिनुभएको छ। तर पर्गाममको मण्डलीलाई हेऱ्यो भने चाहिँ पर्गाममको अर्थ चाहिँ एउटा हाइट, एउटा उचाइ हो। अनि यो आफ्नो यो मण्डली आफै पनि एउटा उचाइमा भएको सहर थियो, मण्डली थियो। अनि यहाँ चाहिँ प्रभुले के भन्नुभएको छ भन्दाखेरिमा चाहिँ उनीहरू चाहिँ शैतानको सिंहासन भएको ठाउँमा बस्थ्यो भनेको अर्थ चाहिँ त्यहाँको मानिसहरू चाहिँ यस्तो खालको व्यक्तिहरू थियो, त्यहाँको शासन चाहिँ यस्तो थियो कि त्यहाँको मान्छेहरूलाई नै पुज्नुपर्ने अथवा उनीहरूले बनाएको ललाई नै मान्नुपर्ने त्यस्तो खालको नीति नियम थियो। अनि त्यस्तो ठाउँमा चाहिँ उनीहरू बिलोङ गर्थ्यो। अनि एन्टिपास पनि त्यही समयमा चाहिँ मारिएको थियो। अनि त्यो समयमा चाहिँ त्यो व्यक्तिहरूले चाहिँ यसरी मारेको थियो उनीहरूलाई चाहिँ कि उनीहरू मर्न पनि तयार भयो त्यहाँको विश्वासीहरू। तर जहिले पनि शैतानले चाहिँ प्लान ए भएन भने चाहिँ बीलाई ल्याउँछ, अथवा शैतानले चाहिँ हामीलाई तर्साएर, विश्वासमा बलियो भएको मान्छेलाई चाहिँ तर्साएर हप्काएर त्यसले चाहिँ परमेश्वरबाट टाढा गराउन सकेन भने चाहिँ जहिले पनि त्यसले फकाएर चाहिँ हामीलाई चाहिँ परमेश्वरको आज्ञा भङ्ग गर्न लगाउँछ, थाहा नपाउने गरेर। त्यस्तै भएको छ उनीहरूको जीवनमा पनि, जसले चाहिँ बालामको शिक्षाहरूलाई मान्न लाग्यो। बालाम चाहिँ यस्तो व्यक्ति थियो जसले चाहिँ साँच्ची नै पाप गर्नलाई सिकाउने मान्छे थियो, पैसामा बिक्ने खालको मान्छे थियो, ऊ चाहिँ टुनामुना गर्ने व्यक्ति थियो बालाम चाहिँ। अनि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो कि पश्चाताप गर भनेर चाहिँ भन्नुभएको छ पर्गाममको मण्डलीलाई। हामी पनि कतिचोटि हामी प्रभुमा यति बिघ्न विश्वास गर्छौँ, दरिलो हुन्छौँ, तर हाम्रो अर्कोपट्टि साइड, हाम्रो स्पिरिचुअल साइड चाहिँ हामी यस्तै हुन्छौँ। हामी मूर्तिलाई चढाएको कुराहरू खान थाल्छौँ। त्यो फिजिकल रूपमा नभएर त्यो स्पिरिचुअल रूपमा पनि हुन्छ। कतिचोटि हामी चाहिँ डाइरेक्टली व्यभिचार त गर्दैनौँ, तर व्यभिचारको पनि तिनवटा तह छ, एउटा चाहिँ आत्मा, प्राण अनि शरीरको। हामी चाहिँ कतिचोटि शरीरको गर्दैनौँ तर आत्माको व्यभिचारहरू गरिपठाउँछौँ। त्यसै कारणले नै हामीले चाहिँ पश्चाताप गर्नुपर्दछ। हामीले चाहिँ डाइरेक्टली हामी मूर्तिलाई चढाएको खानेकुराहरू खाँदैनौँ, तर कतिचोटि हामी कम्प्रोमाइज गर्छौँ नि प्रभुको कुराहरूमा, हो त्यो चाहिँ मूर्तिलाई चढाएको जस्तै हो। त्यस कारण हामी पश्चाताप गर्नुपर्छ।